यो गहुँ लगाउने किसान दाजुभाइ दिदीबहिनीहरूको खेतमा अहिले यस्तो खालको समस्याहरू व्यापक रूपमा देखिरहेको छ। हेर्नुहोस्, यसरी चाहिँ गर्दाखेरि यस्तो पाउडर जस्तो उड्छ। यो खालको चाहिँ समस्या तपाईँहरूकोमा पनि देखिन्छ होला। यो के कारणले होला भनेर तपाईँ चिन्तित हुनुहुन्छ भने अब तपाईँको यसको कारण र यसको चाहिँ निवारण सम्बन्धी म चाहिँ भिडियो ल्याएर चाहिँ उपस्थित भइसकेको छु। यो गहुँको चाहिँ कालो पोके रोग हो, यसलाई कालो पोके भनेर भनिन्छ। अब यो चाहिँ ढुसीको कारणले लाग्छ। तपाईँको ढुसी के कारणले लाग्छ भन्दाखेरि यदि तपाईँको बिउ चाहिँ रोगी छ, बिउमा चाहिँ यो खालको ढुसीको स्पोरहरू छ, यस्तो खालको चाहिँ स्पोरहरू चाहिँ मिसिएको छ भने त्यस्तो अवस्थामा यो चाहिँ सङ्क्रमण व्यापक हुन्छ। अहिले गहुँ पसाइरहेको छ, हेर्नुहोस् भर्खरै बाला निस्किरहेको छ। यति बेलामा चाहिँ यो एकदमै छापछाप्ती देखिरहेको छ। अब यो यस्तो हुनुमा के छ भने तपाईँहरूको यदि अहिले कुनै बिउ उत्पादन प्लटमा कुनै बालाहरूमा यस्तो समस्या देखियो भने यसको ढुसी चाहिँ उडेर अर्को राम्रो कर्नेलमा यो राम्रो राम्रो बालामा यसको ढुसीहरू चाहिँ यहाँ चाहिँ आएर बस्यो भने, यसरी बस्यो भने अब हामीले यसलाई अर्को साल बिउ बनायौँ भने यस्तो प्लटमा देखिएको यो कालो पोके देखिएको प्लटको यसलाई नहटाइकन हामीले चाहिँ बिउ बनायौँ भने यस्तो अवस्थामा यहाँ ट्रान्सफर हुन्छ र यो सुसुप्त अवस्थामा बस्छ बिउमा र तपाईँले बिउ उपचार नगरिकन लगाउनाले चाहिँ यो व्यापक रूपमा समस्या देखिन्छ। अब तपाईँहरूले यो समस्यालाई समाधान गर्नका लागि तपाईँहरूले स्रोत खुलेको ठाउँबाट मात्रै बिउ ल्याउनु पर्यो, बिउ उपचारित हुन पर्यो। त्यस कारणले चाहिँ यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब यदि तपाईँको यो कालो पोके आउँदैछ भन्ने लाग्छ भने त्यस्तो अवस्थामा तपाईँले कार्बेन्डाजिम, मेन्कोजेब अथवा चाहिँ यस्तै खालका चाहिँ सुरक्षित खालको ढुसीहरू चाहिँ प्रति लिटर पानीमा 2 ग्रामको दरले चाहिँ यसलाई चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ गहुँ पसाउनुभन्दा अगाडि। अब यदि यो देखिहाल्यो भने चाहिँ अब यसलाई चाहिँ समाधान गर्न सकिँदैन। यसले चाहिँ सारा अरू बाली, अरू कर्नेलहरूमा, अरू बालाहरूमा पनि सार्ने काम गर्छ। बिउलाई चाहिँ भाइटाबेक्स भन्ने नामको ढुसीनाशक प्रति केजी बिउमा चाहिँ के अरे प्रति केजी बिउमा त तपाईँको 2 ग्रामको दरले भाइटाबेक्स भन्ने चाहिँ जुन ढुसीनाशक छ त्यो चाहिँ तपाईँले चाहिँ बिउ उपचार गर्नु पर्यो त्यसले।